गाइस, हामी आज चाहिँ नयाँ बाटो गइरहेछौँ। झापा जाने सर्टकट बाटो इलाम गोलाखर्कबाट पनि एउटा छ भन्ने कुरो भएर त्यो बाटो गइरहेछौँ होइन। हेरौँ कस्तो छ बाटो। अब बाटो चाहिँ बन्ने क्रममा रहेछ, नालीसाली चाहिँ बनेको रहेछ। कति टाइम लाग्दो रहेछ बिचमा बाटो के कस्तो छ हेरौँ है जाउँ है त। आज ठ्याक्कै इलाम गोलाखर्कबाट चाहिँ यता भित्र छिरेर अनि बेलासि के भन्ने ठाउँ भेट्छ भन्ने कुरो भइरहेछ। त्यहाँदेखि उता चाहिँ कस्तो छ है, अगाडिको भ्यूहरू पनि म देखाउँदै जान्छु होइन। बाटो जे होस् बन्ने क्रममा रहेछ। मलाई जसमा लाग्छ कि my corridor के भनेर बनाउँदै गरेको बाटो हो। धुलो चाहिँ हल्का खुवाइ हुने रहेछ यो बाटोमा होइन। के साह्रो धुलो। जे होस् बाटो धमाधम बन्ने क्रममा रहेछ, निर्माणको काम भइरहेको रहेछ। नालीहरू धमाधम बन्दैछ है, नालीहरू बनिरहेछ, त्यहाँ पनि धमाधम काम भइरहेछ जस्तो छ होइन। तर यो बाटोमा धुलो चाहिँ राम्रो खाइने रहेछ भन्ने कुरो बुझ्यो। बिर्तामोड पुग्दा के हालत हुन्छ थाहा छैन, धुलो चाहिँ लास्टै खाइन्छ जे होस्, यति चाहिँ कन्फर्म भयो। टर्निङमा त अनि पुरै टायरै अर्कोतिर बटारिदिने गरी चाहिँ धुलो छ रहेछ। ल ल, यो कता हो बाटो? पक्कै यतै हो। हिँड्दैछ। एउटा चाहिँ क्रसर रहेछ होइन, खोला पनि रहेछ। खोला चाहिँ कुन खोला हो थाहा भएन। सबैले चाहिँ गोलिया लिएर आइरहेछ बाहिर। हामी यही बाटो जाँदैछौँ। अगाडि कस्तो गरिरहेछ यतातिर साइड थियो, सानो खोला रहेछ। अब अभर नपारौँ न यसरी, साथीहरूले उकालोमा यार झन्डै अभर पारिदिइहाल्यो। ओ हेरौँ है बाटो, कच्ची बाटो कडक छ त हौ, धुलो मरद छ त हौ। त्यतापट्टि खोलाको भ्यू होइन। यो यस्तो खालको गाडी कुद्दो रहेछ यहाँ, हेरौँ त। कुन चाहिँ गाडी बसिरहेको छ त यार? कहाँ हिँडेको यो, कहाँदेखि आएको हो?
त्यो पुवा खोला भन्ने यही हो।
पुवा खोला कहाँ जानुभएको तपाईँहरू?
हजुर, हामी पुवा खोलाको यो सोइल टेस्टको लागि
पुवा खोला त अब एउटा त उता
कता 11 भन्ने 11 नम्बर वडाको।
के अरे, त्यो चाहिँ म पनि नयाँ हो होइन।
हजुर,
हामीले बुझेको पुवा खोला चाहिँ उता इलामभन्दा उता बाटोमा भेट्छौँ त्यो हो। अब यतापट्टिको चाहिँ खोला ठ्याक्कै मलाई पनि थाहा भएन। योभन्दा पल्लो होला पुवा खोला, किनभने यति सानो मात्रै त छैन कि पानी थुनेर सानो भएको भने अलग कुरो हो होइन।
उहाँहरूलाई थाहा छ कि एउटा।
हामी एउटै हो, हामी फर्स्ट टाइम यो सर्टकट बाटो छ अरे झापा जाने भनेर, अनि यो बाटोमा भ्लग बनाउँदै हिँडेको हो क्या। हामीलाई पनि थाहा छैन, हामी फिदिमबाट।
कहाँबाट आउनु? कहाँबाट आउनु? ल ल ल ल।
उसलाई थाहा छ। गोपाल,
बलकमा पनि आउँछ।
पुवा खोला कुन हो? पल्लो अघि हामीले छोडेको हो पुवा खोला।
खोला त्यो एउटा खोला चाहिँ छ, के हो नाम चाहिँ थाहा छैन।
पुवा खोला, पुवा खोला। त्यही त, त्यो अघि पर थियो नि पानीहरू जमिराखेको डाइभर्सन बनाएको, त्यही होला होइन? किन यति सानो त छैन त पुवा खोला।
योभन्दा अलिक ठुलो थियो त पर खोला।
बुझी हेर्नुहोस् न फोन गरेर, अथवा यहाँ पछाडि एउटा बाइक आउँदैछ, सायद लोकलहरू जस्तो लाग्यो, उनीहरूलाई थाहा हुनसक्छ।
हुन्छ।
ल चट्ट यतापट्टि यस्तो भ्यू छ होइन। माइखोला गडङडङ गइरहेछ। यो चाहिँ माइखोला नै हो।
हो,
कत्रो यता यत्रो धेरै आएर कर्भ भएर जाँदो रहेछ नि।
अब यो खोलाको छेउछेउ जान्छ क्या। ऊ पर देखियो नि उकालो,
हामी उताबाट जाँदा त उता माथि कहाँ पुग्थ्यौँ नि त,
उमा पारिपट्टि उकालो देखियो नि, उमा बाटोदेखि ऊ पारिपट्टि खोला पारी माथि उकालो गएको।
कहाँ? यही बाट, यही डाँडामा।
ऊ पर पल्लो डाँडामा बाटो देखिँदै छैन, हो त्यही बाटो, त्यो डाँडो कट्ने बित्तिकै सोमबारे पुगिहाल्छ।
अँ ए हो र, भनेपछि ओभर सर्टकट रहेछ नि।
भनेको सोमबारेदेखि उकालो
उ त्यो पर घरहरू देखिएको हो सोमबारे।
अरू पर डाँडामा उता पर डाँडा त्यो कट्ने बित्तिकै सोमबारे आउँछ।
ए ओभर सर्टकट रहेछ यार बाटो त, ओभर सर्टकट रहेछ। पल्लोभन्दा सजिलो पनि हो नि त होइन?
पिच हुनुभन्दा कति सजिलो छैन।
होइन, यत्तिकै पनि पल्लोभन्दा सजिलो लाग्यो। यस्तो छ होइन बाटो। ठ्याक्कै बेलासि भन्ने ठाउँमा आइपुगेको छ होइन। त्यो केटाहरू हराएका पछाडि। इलाम नगरपालिका 11 बेलासि। हामी लगभग गोलाखर्कबाट हिँडेको कति 20 मिनट 20-25 मिनट भयो होला ठ्याक्कै। मैले टाइम अलिक ख्याल गरिनँ। त्यति समयमा चाहिँ माइखोलामा यहाँ पुल बनेको रहेछ। त्यो पुल भएको ठाउँसम्म चाहिँ हामी पुग्न लागिसकेका छौँ होइन। अब यहीँबाट चट्ट पुल तरेर पारी जाने हो क्यारे। यहाँ पुल बनेको रहेछ। हामी माइखोलाको पुल तर्दैछौँ। इलामभन्दा मुनिको जुन माइखोला मेची राजमार्ग अन्तर्गतको माइखोलाबाट छिर्दा चाहिँ उ त्यो माथिको डाँडै डाँडा डाँडै डाँडा भएर आइन्थ्यो। अब हामी त्यही बाटो भेट्छौँ क्या यहाँ माथि के अरे, त्यो बाटो भेटेपछि अनि त्यहाँदेखि बनाउन लाग्ने हो। ओइ मा, यहाँ त कडक छ क्या हो भन। तपाईँहरू देख्न सक्नुहुन्छ माइखोला हाम्रो लेफ्टमा बगिरहेछ होइन। बाटो चाहिँ जे होस् धमाधम बन्दै रहेछ यो बनिसकेको छ।
धुलो के हो यस्तो यार, बाफ कता कुन ट्र्याकबाट जाने कुन ट्र्याकबाट नजाने भयो त है। धुलो चाहिँ कडक रहेछ है यो बाटोमा, धुलो चाहिँ राम्रो खाइने रहेछ। आमामा ल यहाँ हेरौँ त, ओ भाइ कुन ट्र्याकमा पो हालिदियो मान्छेले। ए धुलोले चाहिँ पुरा चक्का एक साइड मोडिदिइरहेको छ अगाडिको होइन, कन्ट्रोल गर्नै लास्टै मुस्किल भइरहेछ क्या। तर जे होस् बाटो निकै सर्टकट छ जस्तो लाग्यो। अब 5-7 मिनटमा हामी सोमबारे पुग्छौँ। यहाँ पुगेपछि त झापै पुग्यो भन्दा भइहाल्यो, त्यहाँदेखि समथिङ आधी घन्टा 45 मिनटमा त बिर्तामोड पुगिन्छ। ओ अगाडि चाहिँ टिपर लागिदिइरहेछ होइन, टिपरलाई त ओभरटेक नगर्दा त गाह्रो भयो। अब चाहिँ खाइयो है गाइस धुलो। अगाडि हेरौँ त, त्यो पछाडिको गाडीको बिजोक हेरौँ न। अब ओ यहाँ एउटा चाहिँ अलिक स्लोमा गइरहेछ क्या, धुलो अति खाइने हो भनेर। ओ बब्बाल धुलो खाइयो है गाइस। फाइनल्ली हामी चाहिँ सोमबारे चाहिँ पुग्नै लागिसकेका छौँ। निकै सर्टकट रहेछ तल्लो बाटोभन्दा। अब एक रनिङ हान्दा त हामी पुग्छौँ। गाइस फाइनल्ली हामी चाहिँ सोमबारे पुग्यौँ भन्दा पनि भयो होइन, यही अगाडि हो सोमबारे। अति सर्टकट रहेछ यो बाटो, अति सर्टकट रहेछ। ए मेची राजमार्ग अन्तर्गत माइखोलाबाट यता आउँदाखेरि मैले अस्ति पनि एउटा भ्लग बनाएको थिएँ। यो बाटो भएर आइन्थ्यो, ठ्याक्कै यताको बाटो भएर आइन्थ्यो। लगभग तपाईँको यहाँ आइपुग्नलाई यता माइखोलाबाट यहाँ आइपुग्नलाई नै लगभग 35 देखि 40 मिनट लाग्थ्यो। अब अहिले हामी यताको बाटो आउँदाखेरि आधा घन्टा, लगभग आधा घन्टा मानौँ, आधा घन्टामा हामी गोलाखर्कदेखि यहीँ आइपुग्यौँ। भनेपछि गोलाखर्कदेखि माइखोलासम्म झर्ने टाइम 10-15 मिनट, त्यो पनि बचत भयो। यताको भन्दा बाटो पनि अलिक सहज रहेछ। यो बाटोमा चाहिँ एकदम सोलिङहरू धेरै छ होइन। यो अब अहिले नै पनि यतिको त सहजै हो, धुलो अलिअलि भए पनि। यो बाटो पिच बनिसके पछाडि चाहिँ अति सर्टकट, यो बाटोभन्दा पनि यो बाटोबाट चाहिँ आरामले गोलाखर्कबाट यता छिरेर आउन सकिने रहेछ। हाम्रो सोमबारे बजार यही भइहाल्यो। अब यहाँदेखि त 4-5 किलोमिटर होला कच्ची, त्यो पनि बन्दैछ हुँदो, कहीँ तल पिच पनि हुन सुरु गरिसकेको छ। त्यहाँदेखि सरर झापा